आज सामान सार्दै हुनुहुन्छ।
सामान सारेको छैन, अब चाहिँ यसो सामान बाहिर निकालेर राख्ने तर्खर गरिराखेको हो। अब सामान साऱ्यो भने मिलेन। अब कतै गएर कोठा पनि पाएनौँ हामीले चाहिँ। तत्कालको लागि चाहिँ अब सामान यतै राख्ने हामीले उ गऱ्यौँ।
कतिजना हुनुहुन्छ हजुरहरू?
हामी 7जना छौँ।
7जना।
हजुर,
कति वर्षदेखि यहाँ बसिरहनु भएको छ?
हामी 63 साल सुरुदेखि नै बसेको हौँ यो ठाउँमा।
यो अहिले भत्काउँदै गर्दाखेरि अर्थात् भोलि डोजर चल्छ भन्ने एउटा त्रास हुनुभन्दा अगाडि कति समय अगाडि हजुरहरूलाई जानकारी थियो यहाँ आउँदैछ?
हामीलाई जानकारी नै भएन। हामीलाई जानकारी भएको तपाईँको हिजो साढे अस्ति बेलुकाबाट जानकारी भएको। त्यही पनि सुरक्षाकर्मीहरू चाहिँ बेलुका छापामार शैलीमा आएर चाहिँ यहाँ उमा आउनुभयो, सर्चिङमा आउनुभयो। त्यसपछि मात्र हामीले थाहा पायौँ। त्यसपछि पनि हामीलाई थाहा थिएन। उहाँहरूलाई सोद्धाखेरि चाहिँ यहाँ होइन हात हतियार छ कि भनेर हामी हेर्न आएको भन्नुभएको थियो। तर वास्तवमा उहाँहरू यहाँ कतिजना मान्छे बस्दा रहेछन् यो ठाउँमा, हामीले कति चाहिँ खटाउनु पर्ने रहेछ सुरक्षाकर्मी यो ठाउँलाई तैनात गराउन सक्ने रहेछौँ भनेर हेर्न आउनुभएको रहेछ। तर हामीले पछि बुझ्यौँ यो कुरा चाहिँ। अनि त्यसो आएर हिजो बिहानबाट चाहिँ यहाँ यो कुराले चाहिँ एकदम पुरै उनै बस्ती नै तताइसकेको थियो होइन। अब चाहिँ यहाँनिर चाहिँ हटाउन आउँदैछ भन्ने खाले कुरोले। अनि त्यसपछि बेलुका माइकिङ भइसकेपछि अब यहाँनिर 100% भन्ने कुरो हामी त्यसमा चाहिँ
भनेपछि तपाईँहरूलाई अझ त्रास चाहिँ के गराइयो भने यहाँ हात हतियार छ कि भन्ने अर्को त्रास गराइयो।
हात हतियार छ कि भनेर उहाँहरूले सर्चिङ गर्न आउनुभयो। अनि अलिकति हुन्छ नि अब यस्तो ठाउँमा बस्ने भनेपछि मान्छेहरू सबैजना त हुन्नन्, एक दुईजना फटा निस्केलान् होइन। सबैलाई एउटै नजरले हेरिन्छ कि यस्तो ठाउँमा बसेपछि चाहिँ अलिक फटा खालका चोरी, अनि त्यसपछि आएर ड्रग्सहरू बस्ने एरिया होइन, नराम्रो काम गर्नेहरू बस्ने ठाउँका मान्छे गुन्डागर्दी गर्ने यस्तो ठाउँ बस्छन् भन्ने हुन्छ। त्यही कारण पनि उहाँहरू आएर सर्चिङ अपरेसन गरेर हेर्नुभयो होला। त्यो सँगसँगै उहाँहरूले यहाँको कति छन् पुरुषहरू, कति छन् महिला, कति छन् तथ्याङ्क पनि लिएर जानुभयो क्या।
अब के छ तपाईँहरू यहाँ हामी यहीँ बस्छौँ, हामीलाई कुनै कोठा पनि छैन भनिराख्नु भएको छ। यसबिचमा हजुरहरूले यहाँ समिति होला बसेर के माग राख्नु भएको छ त? समय माग्नु भयो?
अब समितिले के माग राखेका छन् त्यो मलाई थाहा छैन। हेर्नुहोस्, अब म त दैनिक आफ्नो काम होइन गर्ने मान्छे, काम गरेर खानुपर्छ, अब गुजारा चलाउन हिँड्नुपर्छ। अब समितिका मान्छेहरूले के कसो गर्छन् भन्ने कुरो अब मलाई ठ्याक्कै अब थाहा पनि छैन। अब उनीहरूले त भने त हिजो नै सामान सबै आफ्नो आफ्नो सामानहरू जोगाइसकेका छन्, किनभने नभएका कोही पनि रहेनछन् होइन। जति पनि नाम आयो प्रायः धेरै समितिमा भएकाहरूकै देखिरहेछ भनेदेखि अब उनीहरूले त आफ्नो लागि त सबै व्यवस्था बनाइसक्यो होला त, सामान सबै लगेर आए। अनि हामी जस्तो चाहिँ बिचमा मारा पऱ्यौँ। अब कस्तो नि तपाईँको ऊ के अरे मकै पिस्दाखेरि घुन पिसेको भने जस्तो हुँदो रहेछ क्या यस्तोमा। अनि त्यो देखियो।
वास्तविक सुकुम्बासी त मारमा परेको होइन र?
त्यही त जो चाहिँ अब तपाईँको जो चाहिँ वास्तविक सुकुम्बासी छ नि उसलाई चाहिँ असर परेको छ यसले। जस्तै मलाई नै मेरो नानीधरि पनि यो हिजो साइरन बज्ने बित्तिकै बाहिर आएर चिच्याएर रुन थाल्यो। अब बच्चाको मानसिकतामा के पर्यो होला यो सबै होइन, पुलिस आउने, भित्र जाने, चेक गर्ने, त्यसपछि आएर मान्छेहरू हल्ला गर्दै हिँडेका छन्, अब यहाँ आउँछ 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 भनेपछि त बच्चाहरूको मनमा के पर्यो। अब उनीहरूले मोबाइल पनि हेर्छन्, यसो सामाजिक सञ्जालमा पनि त्यही देखिरहेछ भनेदेखि अब बच्चाहरूको मानसिकतामा के पर्यो। अब मेरै श्रीमतीको अब यो तपाईँको भोलि पर्सि 16 गतेबाट चाहिँ 14 गतेबाट चाहिँ 12 को एक्जाम छ। अब उसको आज हामी पेपर लिन जानलाई धरि पनि भ्याएको छैनौँ, एडमिट कार्ड लिनलाई पनि। भनेपछि हेर्नु हामीलाई कस्तो परिरहेको छ भन्दाखेरि यहाँनिर वास्तविक सुकुम्बासीलाई चाहिँ मार परेको छ, जो चाहिँ छैनन् नि उनीहरूलाई चाहिँ आनन्द छ। अब यहाँनिर हटाउने भयो, हामी यसै पनि यहाँ छोडेर जानु पनि सबैलाई निकाल्छौँ, हामी पनि जान्छौँ भन्ने खालको धारणामा छन् जस्तो मलाई लाग्छ, किनभने कोही देखिएका छैनन्।
अहिलेको बालेन सरकार आउनुभएको छ जुन होइन, वास्तविक सुकुम्बासीले कसरी व्यवस्थापन गरिदियो हुन्थ्यो भन्ने तपाईँहरूको माग छ।
हजुर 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 हजुर। उहाँले चाहिँ अब हामीलाई चाहिँ होइन पहिचान गरेर अब कतै उहाँले जहाँ लगेर राख्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ, हामी जान तयार छौँ, हामीलाई यहीँ नै चाहिन्छ भन्ने हाम्रो माग होइन पहिलादेखि नै। किनभनेदेखि यो ठाउँमा पनि हामी धेरै दुःख सहेर बसेको छौँ। हेर्नु, बर्खामा झरी, त्यसपछि आएर हावाहुरी चल्छ चैत वर्ष वैशाखमा, अनि खोलाको त्रास त्यस्तै छ होइन।
हो, खोलाको त्रास होइन,
अनि यस्तो ठाउँमा अब धुलो माटो खाएर बसेर हामी त्यत्तिकै बसेको छैन, हाम्रो पनि दुःख छ आफ्नो ठाउँमा। मान्छेले देख्ने बेलामा पैसा तिरेको छैन, त्यत्तिकै बसेको छन्, आनन्द छ भन्ने त्यो मान्छेले देख्नु स्वाभाविक कुरा हो होइन। तर त्यो कुरामा अब हाम्रो दुःख आफ्नो ठाउँमा छ। अनि उहाँहरूले चाहिँ हामीलाई अब कतै व्यवस्थापन गरिदिनुहुन्छ भनेदेखि वास्तविक सुकुम्बासीको पहिचान गरेर चाहिँ ल तपाईँहरूलाई चाहिँ यहाँनिर हामीले यस्तो व्यवस्थापन गरिदिएको छौँ, यो तरिकाले तपाईँहरू यहाँ बस्नुहोस् भन्नुभयो भनेदेखि अनि हाम्रो छोराहरूलाई, हाम्रो छोराछोरीहरूलाई चाहिँ शिक्षाको सुनिश्चितता, अनि त्यसपछि हाम्रो चाहिँ रोजगारको व्यवस्था गरिदिनु भयो भने, अनि त्यसपछि बस्ने ठाउँको बासको व्यवस्था गरिदिनु भयो भने, हामीलाई त्यति गरिदिनु भयो भने हामी उहाँले जहाँ लगेर बस्नु राख्नुहुन्छ हामी त्यहाँ गएर बस्नु तयार छौँ।
तयार हुनुहुन्छ।
हजुर,
वास्तविक सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गर्नुपर्ने अधिकार पनि त हो होइन, एउटा कर्तव्य पनि हो त।
हो हजुर हजुर।
त्यो हो। अब हामीले देख्दाखेरि अब अहिलेको सरकारबाट चाहिँ त्यस्तो नचाहिँदो कदमहरू चाल्नुहुन्छ जस्तो हामीलाई लागेको थिएन होइन। अब यहाँनिर अब कतिसम्म सही गलतको कुरो पनि आउला, अब त्यो आफ्नो आफ्नो हिसाबमा हुन्छ, तर अब नराम्रो पछि राम्रो हुन्छ भन्ने पनि एउटा कुरो पनि छ नि। अब नराम्रो पछि सायद राम्रो होला कि या सरकारबाट चाहिँ अब वास्तविक सुकुम्बासीले चाहिँ केही न्याय पाउला होइन, अनि हामीले केही उहाँहरूबाट राखेको आशा हुन्छ नि, त्यो आशाबाट पनि केही राम्रो होला, प्रतिफल पाउला भन्ने चाहिँ हामीले सोचेका छौँ।
हजुर, भनेपछि बालेन सरकारसँग तपाईँको आशा छ?
आशा चाहिँ छ, आशा चाहिँ मरेको छैन। तर कस्तो छ भन्नुहुन्छ भने अब यसरी एकैचोटि उहाँले टाइम नदिकन आएर घर सर भत्काइदिनु हुँदाखेरि चाहिँ हामी सानसानो बालबच्चा हुनेहरूको लागि चाहिँ एकदम बिचल्ली हुने स्थिति देखियो। अब आज हामीले सामान ओसारेर कतै लान सकेको छैनौँ अहिलेसम्म पनि, भित्र देखिहाल्नु भयो सामान पोको पाको पारिरहेको छ, अब लान सक्ने स्थिति छैन, कतै कोठा छैन।
हजुर, हो,
अब एउटा कोठा लिएर पुग्दैन, अब फ्ल्याट लिनलाई 25,000 घटी कोठा नपाइँदो रहेछ हेर्नुहोस्।
पाइँदैन।
अब परिवार ठुलो छ, बच्चाहरू सानो छन्, कमाउने मान्छे म एक्लै हो भनेदेखि यस्तो वास्तविक सुकुम्बासीहरूलाई त मारमा पऱ्यौँ नि त हामी त होइन।
हो,
अनि त्यो कारणले चाहिँ उहाँहरूले अब कुन तरिकाले गर्नु खोज्नु भएको त्यो थाहा भएन, तर उहाँहरूले चलाउनु भएको कदमले चाहिँ अलिकति हामीलाई चाहिँ दुःख मनाउँछ, हाम्रो परिवारमा चाहिँ गाह्रो हुन पुगेको छ, समस्या आउन थालिसकेको छ। त्यही हस्, धन्यवाद।
हस्, धन्यवाद।
रविजी र रासोपाले जे उहाँहरूले प्रतिज्ञा गर्नुभएको थियो त्यसमा अब विशेष गरी अब रविजीले चाहिँ अब यो डोजर चल्दैन, विशेष गरी गरिबहरूको बस्तीमा एउटा प्रक्रिया नपुगिकन डोजर चल्दैन भनेर उहाँले अब एकदम सार्वजनिक भाषण पनि गर्नुभएको थियो। र उहाँहरूको घोषणापत्र, उहाँहरूको प्रतिबद्धता पत्रहरू हेर्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ पहिला यस सम्बन्धी समिति बनाएर त्यसपछि चाहिँ तपाईँको यसको दिगो समाधान खोज्छु भन्नुभएको थियो। त्यसैले अहिले उहाँहरूले चाहिँ सरकारले अहिले सम्बन्धित पक्षहरूसँग यहाँ केही अब नक्कली सुकुम्बासी होलान्, केही सक्कली होलान्, तर त्यसलाई राम्रोसँग निर्त्योल गरेर त्यसपछि यसको दिगो समाधान खोज्नुपर्छ।
र हामी लामो समयदेखि चाहिँ यो व्यवस्थाभित्र छैनौँ।
यो हिंसाको प्रयोग, बलको प्रयोग
हामीले के भनेको छौँ भने जनताको शब्द आएको छैन, जनताको व्यवस्था आएको छैन।
सुकुम्बासी छनौट गरेर व्यवस्थित गर्छ भनेर भनेको छ सरकारले, यसमा तपाईँको समर्थन रहन्छ कि रहँदैन?
जति पनि अहिलेसम्म पछिल्लो समय निर्वाचनहरू बने, सरकारहरू बने, यो सरकार चाहिँ
सुकुम्बासी छनौट गरेर व्यवस्थित गर्ने
हो, त्यसको लागि त तपाईँको भोलि नै डोजर चलाउनु त पर्दैन नि त, त्यसलाई त केही समय लाग्ला होइन, संवाद गर्नु पर्ला, समितिहरू बन्लान्, त्यसपछि अब त्यो ट्रान्सप्यारेन्टली तपाईँको क्राइटेरियाहरू बन्लान्।
खास गरी चाहिँ विदेशी एजेन्टहरूको अथवा विदेशीको चाहिँ सेवा गर्नका लागि अथवा ठुल्ठुला धनाढ्य अथवा पुँजीपतिहरूको सरकार बनिराख्ने र जनताको, गरिबहरूको, सुकुम्बासीहरूको, उत्पीडित जाति जनजातिहरूको सरकार बनेन भनेर हामी लामो समयदेखि सहमत थियौँ।
त्यसलाई त उहाँहरू आफैले भन्नुभएको छ त, यसलाई कति उहाँहरूले भन्नुभएको छ पहिलो 100 दिनमा चाहिँ हामीले चाहिँ यो सबै छानबिन गर्छौँ र त्यसपछि 1000 दिनसम्म हामी एकदमै यसको जरैसम्म गएर चाहिँ हामी यो समस्याको समाधान गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, हामीले भनेको होइन।
र बालेन सरकार आइसकेपछि उहाँ फेरि हिटलर बन्न खोज्नु भएको छ, उहाँ गन्डुबे बन्न खोज्नु भएको छ, उहाँ जेलेन्स्की बन्न खोज्नु भएको छ। देशमा एकैपटक चाहिँ यता विद्यार्थी संगठनमाथि पनि हमला छ, राजनीतिक पार्टीहरूमा हमला छ, सुकुम्बासी बस्तीहरूमा हमला छ।
उहाँहरूले जे बोल्नु भएको छ, जे प्रतिज्ञा गर्नु भएको छ, त्यो प्रतिज्ञामा आफ्नो शब्दमा उहाँहरू इमान्दार भइदिनु पर्यो भन्ने मात्रै हाम्रो आग्रह हो के।
त्यो सुकुम्बासीलाई भर्याङ बनाएर होइन, सुकुम्बासीहरूलाई तपाईँको चाहिँ गरिबको चाहिँ एउटा गीत गाएर चाहिँ सत्तामा पुग्ने होइन, मेयर हुँदै चाहिँ
होइन, यहाँबाट उठाएर व्यवस्थित ठाउँमा राख्ने रे, होटेलमा राख्ने, घरहरूमा राख्ने।
त्यो भनेको छ त उहाँहरूको प्रतिबद्धता पत्रमा के छ होइन, त्यो हामीले त अब अनौपचारिक रूपले सुनेको कुरा भयो होइन।
प्रधानमन्त्री हुने, अनि प्रधानमन्त्री भएर गरिबलाई न्याय दिनु पर्दैन। गरिबलाई तपाईँको चाहिँ म के भन्छु भने बालेन्द्र सरकारलाई उनी पुँजीपति हुन्, उनी अब कसरी पुँजीपति भए?
औपचारिक रूपमा होइन रासोपाको प्रतिबद्धता पत्रमा जे छ त्यसलाई हामीले आधिकारिक मान्छौँ नि त।
उहाँका बुवा पनि कर्मचारी हो। अहिलेका क्याबिनेटका अधिकांश मान्छेका चाहिँ बुवाहरू, उनका गार्जियनहरू कर्मचारी भएका छन् होइन, सम्पत्ति पनि छानबिन गर्नुपर्ने स्थिति छ।
त्यो आधिकारिक उहाँहरूको जे धारणा हो त्यो धारणा अनुसार तपाईँहरूले अक्षरशः त्यसलाई लागू गर्नुहोस् न, कसैले आपत्ति नै मानेको छैन नि त।
तर कुरा एउटा 4 महिना पालेको कुखुराको त माया हुन्छ, अनि 25 वर्षसम्म यो बस्तीमा चाहिँ बसेका जनताहरूको आफ्नो सम्पत्तिको माया हुँदैन।
तर तपाईँले जबरजस्ती यो गरिबहरूको बस्तीमा, अनाथहरूको बस्तीमा यहाँ आएर तपाईँले यो को सक्कली को नक्कली नछुटाइकन तपाईँले डोजर लाउने, हिंसाको प्रयोग गर्ने है।
अनि बिना तपाईँको तयारी, बिना तपाईँको व्यवस्थापन बिना सरकारले यसरी गर्न मिल्छ? त्यसो भएको हिसाबले।
कोही जानको लागि तयारी गर्दैछन् भने अहिलेको अवस्था।
सबै एउटै उसले दिएको हो नि त। तर यसरी एकैचोटि अन्याय गर्न मिल्दैन। गरेमा त्यसको परिणाम फेरि ठुलो भोग्नुपर्ने हुन्छ, किनकि त्यो दुःख हो, दुःख दिने काम गर्नु भएन। हस्, धन्यवाद।